हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ डेनमार्कको इन्टर्नसिप वर्किङ भिसाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। इन्टर्नसिप वर्किङ भिसा भनेको चाहिँ नेपालबाट चाहिँ आफूले पढेको रिलेटेड फिल्डमा चाहिँ डेनमार्कमा आएर सर्ट पिरियडको लागि चाहिँ त्यही रिलेटेड फिल्डमा चाहिँ काम गर्न पाउने भिसा हो। यो चाहिँ विशेष गरेर कसले यो इन्टर्नसिप भिसा चाहिँ अथवा इन्टर्नसिप वर्किङ भिसा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ भने the green सेक्टरका मान्छेहरू, जस्तो कि एग्रिकल्चर, भेटनेरी, फरेस्ट्री अनि त्यस्तै हर्टिकल्चरका मान्छेहरूले चाहिँ यो भिसा एप्लाई गर्न सक्नुहुन्छ अथवा यो भिसामा आएर चाहिँ डेनमार्कमा काम गर्न सक्नुहुन्छ। त्यस्तै हेल्थ केयर सेक्टरका मान्छेहरूले पनि यहाँनिर आएर काम गर्न सक्नुहुन्छ यो भिसामा आएर। त्यसै गरी आर्किटेक्चरका सेक्टरका मान्छेहरूले पनि यो भिसामा आएर डेनमार्कमा काम गर्न सक्नुहुन्छ। यो भिसा एप्लाई गर्नको लागि चाहिँ रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईहरुले चाहिँ आइएल्स गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईहरुले 3 ब्यान्ड स्कोर गर्नुभए इनफ हुन्छ यो भिसा पाउनको लागि। त्यस्तै गरेर तपाईहरुले चाहिँ करेन्टली चाहिँ एजुकेसनल डिप्लोमाको लागि चाहिँ इनरोल भइरहेको हुनुपर्ने हुन्छ। तपाईहरुले चाहिँ धेरै अगाडि चाहिँ एजुकेसन सकेर चाहिँ अथवा तपाईहरुको कुनै पनि एजुकेसनल डिग्री सकेर चाहिँ तपाईहरुले चाहिँ यो इन्टर्नसिप वर्किङ भिसाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्न। सो तपाईहरु चाहिँ करेन्टली चाहिँ रिलेटेड फिल्डमा चाहिँ तपाईहरु एजुकेसनमा चाहिँ इनरोलिङ भइरहेको हुनुपर्ने हुन्छ। यो भिसाको ड्युरेसन चाहिँ कति छ भने यो चाहिँ 18 मन्थ्सको हुन्छ र तपाईहरुलाई चाहिँ तपाईहरुको जसले तपाईहरुलाई चाहिँ यो भिसा दिन्छ डेनमार्कमा, त्यसले चाहिँ तपाईहरुलाई 24 मन्थ्स अथवा 2 इयर्ससम्म चाहिँ यसलाई चाहिँ इन लेन्थ अथवा बढाइदिन सक्छ र यसको प्रोसेसिङ टाइम चाहिँ मात्रै 2 महिना लाग्छ यो भिसा प्रोसेसिङ टाइम। यो भिसा एप्लाई गर्नको लागि चाहिँ तपाईहरुको लाग्ने टोटल इन्भेस्टमेन्ट भनेको चाहिँ नेपाली अराउन्ड 94,000 रुपियाँ मात्रै हो र यो चाहिँ डेनिसमा चाहिँ 4740 डेनिस क्रोनर पर्न आउँछ। तपाईहरुको स्यालेरी चाहिँ कति हुन्छ भने यहाँनिर डेनमार्कको Danish kroner 10,000 Danish kroner हुन्छ, जुन चाहिँ आफ्टर ट्याक्स हो। यो चाहिँ नेपालीमा चाहिँ 2,00,000 हुन आउँछ अराउन्डमा चाहिँ। तपाईहरुले चाहिँ यस्तो भिसामा डेनमार्क आउनुभयो भने चाहिँ यो तपाईहरुको स्यालेरी भित्रबाट नै तपाईहरुले चाहिँ सम्पूर्ण तपाईहरुको लजिङ फुडिङहरूको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईहरुको आफ्नै रेस्पोन्सिबिलिटी हो तपाईहरुको लजिङ फुडिङको व्यवस्था गर्नुपर्ने चाहिँ। त्यसै गरेर तपाईहरुले चाहिँ यदि यस्तो भिसामा चाहिँ डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो फ्यामिलीहरू चाहिँ डेनमार्कमा ल्याउन सक्नुहुन्न। त्यसै गरेर चाहिँ यस्तो भिसामा चाहिँ तपाईहरु डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईहरुको चाहिँ डेनमार्कमा चाहिँ यही भिसाले चाहिँ फ्युचर बन्दैन। तपाईहरुको चाहिँ 18 महिनादेखि 24 मन्थ्स अथवा महिनाभित्रमा चाहिँ यो सम्ममा चाहिँ यो भिसा तपाईहरुको एक्सपायर हुन्छ र तपाईहरुले चाहिँ यदि लकी हुनु भने तपाईहरुले त्यही काम गरिरहेको ठाउँमा चाहिँ तपाईहरुको साउले तपाईहरुलाई मन परायो भने चाहिँ तपाईहरुले त्यहाँको वर्किङ भिसा पाउने सम्भावना हुन्छ, जुन चाहिँ एकदमै थोरै पोसिबिलिटी हुन्छ त्यो पाउने चाहिँ। र तपाईहरुले चाहिँ यो भिसामा आएर चाहिँ डेनमार्कको पिआर पनि पाउन सक्नुहुन्न। यदि तपाईहरुले यो भिसामा आएर चाहिँ वर्किङ भिसामा कन्भर्ट गर्न सक्नुभयो भने चाहिँ तपाईहरुको फ्युचर राम्रो हुन्छ। त्यस पछाडि तपाईहरु चाहिँ यो भिसामा आएर चाहिँ डेनमार्कलाई चाहिँ एउटा गेटवे बनाएर चाहिँ तपाईहरु जस्तो कि अरू कन्ट्रीहरूमा चाहिँ तपाईहरुको फ्युचरको पर्स्यु गर्नको लागि जान सक्नुहुन्छ, जस्तो स्पेन, पोल्यान्ड, इटाली जस्ता ठाउँहरूमा तपाईहरु जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले तपाईँहरू चाहिँ यदि एकदमै फिजिकली फिट र तपाईँहरू चाहिँ आर्मीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरू फ्रेन्च आर्मीमा पनि गएर तपाईँहरूले फ्रेन्च आर्मीको लागि चाहिँ तपाईँहरूले भर्ती देखाउन सक्नुहुन्छ। यो इन्टर्नसिप वर्किङ भिसाको बारेमा चाहिँ तपाईँहरू चाहिँ अझै बढी जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू न्यू टु डेनमार्कमा गएर अथवा न्यू टु डेनमार्कको वेबसाइटमा गएर चाहिँ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। सो एज अ होलमा चाहिँ इन्टर्नसिप भिसाको बारेमा चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत अथवा यो पोडकास्ट मार्फत तपाईँहरूलाई आज मैले इन्फर्मेसन दिएँ। एज अ होलमा यही नै हो तपाईँहरूको इन्टर्नसिप वर्किङ भिसा भनेको। सो यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.